महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। आज मैले साउने संक्रान्ति, यो साउने संक्रान्तिको तिथिमितिको जानकारी तथा यस दिन लुतो फाल्ने अनि कसरी हो यसको विधि र प्रयोग समेतको जानकारी लिएर उपस्थित भइसकेको छु। यो विधि गर्नुहोस्, हजुरलाई मिल्नेछ शान्ति समेतका जानकारीहरू यही भिडियोमा बताउँदैछु। महानुभावहरू, श्रावण महिनाको कृष्ण पक्षको बिहिबार अर्थात् श्रावण पहिलो दिन संक्रान्ति यहाँहरू हामीले बुझिसकेका छौँ। यसै दिनदेखि सूर्य दक्षिणायनमा जानुहुन्छ। दक्षिणायन आरम्भ, दक्षिणको अब सुरुवात भइसकेको छ। सूर्य दक्षिणायनमा जानुहुन्छ। असारसम्ममा सूर्य उत्तरायण हुनुहुन्थ्यो। अब महानुभावहरू, यो दक्षिणायनको पावन बेलामा कारण्डक पूजा, लुतो फाल्ने, थारू गुरिया पर्व, बैतडी विश्वनाथको पर्व तथा विभिन्न त्यस किसिमका जानकारीहरू पनि यो पावन दिनमा परेको छ। यही दिन सप्तमी तिथि परेको छ, बिहिबारको दिन परेको छ। 31 घडी हजुरको 49 पोला 18 बजेर 3 मिनटसम्म रेवती नक्षत्रमा महानुभावहरू चन्द्रमा छन्। तिथिमिति जानकारी गराए। अब यो लुतो फाल्ने अब कारण्डक पूजाको विशेष जानकारी यहाँहरूका बीचमा हामी गरौँ। महानुभावहरू, श्रावण संक्रान्ति भन्ने बित्तिकै लुतो भन्नाले दुर्भाग्य, रोग, दरिद्रता र नकारात्मक शक्तिको रूपमा प्रतीकका रूपमा लिइन्छ। हामी सबैले असार वर्षा लगाइसकेपछि विभिन्न खेतबारीहरूमा मकै स्याहार्ने, धान रोप्ने, हिलोमा जाने, बाढी पहिरो बर्खा लाग्ने र बर्खाका कारणले खुट्टाहरू हातहरूमा विभिन्न छालाजन्य समस्याहरू आइरहने, यी सबै कारणले गर्दा श्रावण महिना लागिसकेपछि सबै कर्महरू सकेर सफा भएर नुहाइधुवाइ गरेर सङ्क्रान्तिका दिनमा साँझको पखतमा विभिन्न सामग्रीहरू लिएर लुतो फाल्छौँ, रोग फाल्छौँ। त यही रोग र किरा फाल्ने परम्परालाई जुन किसिमको लुतो फाल्ने र अर्काको वरपर आफ्नो शरीरबाट आफ्ना परिवारबाट लुतो, रोग, विभिन्न घाउ खटिराहरू भागुन् र हाम्रा घरमा सद्बुद्धि, सद्विद्या, सद स्वास्थ्य, सुस्वास्थ्य, दीर्घायु कामना होस् भन्ने एउटा परम्परा हामीले श्रावण सङ्क्रान्तिका दिनमा गर्छौँ। घर वरिपरिका झारपातहरू, पुराना लुगाहरू, टुटेका सामानहरू जम्मा गर्ने, गोबर र खरानीलाई आगो बाल्ने र त्यस्ता वासनादार भएका जडीबुटीहरूलाई पनि त्यहाँ धूप आरतीका रूपमा गर्छौँ। महानुभावहरू, साउने संक्रान्ति भगवान शिवजीको प्रिय महिना हो, संक्रान्ति दिन हो। शिवजीको कृपा प्राप्त गर्न, आसुरी भाव हटाउनका लागि यो लुतो फाल्ने परम्परा गरिएको छ। लुतो फाल्ने दुःख फालिन्छ, घरमा सुख आउँछ भन्ने प्रचलन पनि गाउँघरमा रहेको छ। महानुभावहरू, साउने संक्रान्ति वर्षको विशेष मोड हो। यसै दिनदेखि सूर्य उत्तरायण छोडेर दक्षिणायनमा लाग्नुहुन्छ। आज लुतो फाल्ने दिन भनेर बच्चा बच्चीहरू पनि लाग्छन्। दुःख, रोग र सङ्कट नराम्रो ऊर्जाको प्रतीकका रूपमा यो लुतोलाई लिएर लुतो फाल्नाले दुर्भाग्य हट्छ, घरमा सुख शान्ति आउँछ भन्ने भावले यी कर्महरू गरिन्छन्। साउन याम पानी, हिलो, झारपात, किरा बीचको लडाइँ। साउने सङ्क्रान्तिमा झारपात झिकेर किरा बाहिर निकालेर फालिन्छ। गोबर, खरानी, धुप, धागोले एक पवित्र जलाउने प्रक्रिया बन्छ। घर वरिपरि पुराना फोहोरा र झारपात जम्मा गरेर आगो लगाई पुराना पाप र डर, दरिद्रता फाल्ने परम्परा यो पावन दिनेका भएको छ। धार्मिक पक्षमा विचार गर्ने हो भने शिवजीको कृपा प्राप्त गर्न, नकारात्मक शक्ति हटाउन शिवजीको मन्त्र ओम नमः शिवाय भन्दै लुतो फाल्नुपर्छ। लुतो फाल्ने दुःख फालिन्छ, घर आँगनमा लक्ष्मी झर्छ, वर्षा झैँ खुसी बग्छ भनेर बताइएको, परिवारमा खुसी बग्छ भनेर बताइएको छ। महानुभावहरू, यसका लागि सामग्रीहरू झारपातहरू अनि सुक्खा घाँस झाडी वरिपरिका अनि पुराना लुगाहरू, गोबर अनि गुइठाहरू, त्यही तरिकाले खरानी, अघिल्लो पूजाबाट बाँकी रहेको खरानीहरू, जुवा, भनेको काठको धूप बासना दिने पातहरू, तुलसी, गुर्जो, सलन्द, धूपपाती, गन्धक र काठको चिर्कट, ससाना टुक्रा दाउराहरू, धागो, रुई वैकल्पिक अवस्थामा यी सामग्रीहरू लिएर साँझको तुलसीका स्थानमा गएर बालिन्छ। नाङ्लो अनि नाङ्लो कुच्चोले ठटाउँदै लुतो जा लुतो जा सुख समृद्धि आइज भनेर धूप दीप गरेर त्यो लुतोलाई फ्याँकिन्छ। अनि आगाको अगुल्टो पनि फ्याँक्ने प्रचलन छ। र घरमा यसै दिन सुख शान्ति समृद्धि विभिन्न किरा फटेङ्ग्राहरू नआउन् भन्ने उद्देश्यले भलायोको पातहरू, त्यही तरिकाले कुरिलो र एउटा सर्पे त्यस किसिमको हाँगालाई लिएर आएर आफ्ना घरमा सिउरिन्छ विभिन्न स्थानमा। महानुभावहरू, शुद्धिकरण र पवित्रताका लागि जडीबुटीका त्यस किसिमका सामग्रीहरू तयारी गरिन्छ। भलायो वातावरण शुद्ध पार्ने र किरा भगाउने काममा प्रयोग हुन्छ। कुरिलो रोग प्रतिरोधात्मक शक्ति बढाउने, जलाएर घरको नकारात्मक ऊर्जा हटाउने काममा र कुरिलो असाध्य खानाका लागि पनि यसको मुनाहरू सब्जीका लागि पनि भिटामिनले युक्त सुगर प्रेसर सबैलाई कन्ट्रोल गर्ने हुन्छ। गुर्जो रोग हटाउने, बाल्दा धुपको जस्तो सुगन्ध आउने हुन्छ। मयूरपङ्ख नकारात्मक ऊर्जा हटाउने विशेष पूजा र हवनमा प्रयोग हुन्छ। तुलसीको पात र पिप्ला धुप आदि यी सबै जडीबुटीहरू पनि यो साउने सङ्क्रान्तिमा ल्याएर तयारी गरिन्छ। महानुभावहरू, साउने सङ्क्रान्तिको विशेष जानकारीमूलक भिडियो यहाँहरूलाई कस्तो लाग्यो? केही जानकारीहरू यहाँलाई नभएको जस्तो भए कमेन्ट गर्नुहोला। जिज्ञासा तपाईँका समाधान गर्ने हाम्रो परम दायित्व हो। भक्त महानुभावहरू, अर्को भिडियोमा अर्को नयाँ जानकारी लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। जय शम्भो, हर हर।